आज शनिबारको दिन, आजको दिनमा रोल नम्बर 1 ले दोस्रो दिनमा पाइला टेकेको छ। दोस्रो दिनमा पाइला टेक्दा टेक्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी हिजो रिलिजको पहिलो दिनमा कति कमाउन सफल भयो र आज दोस्रो दिनमा कति भइरहेको छ कमाई, आज शनिबारको दिनमा एडभान्स बुकिङमा वृद्धि भएको छ अथवा छैन, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र लालीबजार हलमा बब्बर शेर तरिकाले धमाका गरिरहेको फिल्म हो भनेर भन्न सकिन्छ। चलचित्रको कलेक्सन कति भयो, यसको आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी काजी र मितज्यूको अवस्था के छ, यी चलचित्रहरूको पनि बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र लालीबजारको बारेमा। चलचित्र लालीबजारको विषयमा चर्चा गर्ने हो भने लालीबजारमा हजुर लालीबजारमा भएको स्थिति देखिएको छ, तानातान भो हानाहान भो भएको स्थिति देखिएको छ। किनभने चलचित्र लालीबजार भनेको फिल्म मात्रै होइन, एउटा मनमा छाप छोड्ने फिल्म हो भनेर भन्न सकिन्छ। यस लङ टर्म इम्प्याक्ट पार्ने फिल्म हो भनेर भन्न सकिन्छ। यति विरोध भए पनि, यति बहिष्कार भए पनि, दुनियाँ ठुला ठुला व्यक्तिले यो फिल्मलाई चल्नै दिनु हुँदैन भनेर चाहिँ विरोध गरे पनि, विभिन्न जात र सम्प्रदायको नाममा चाहिँ ए यसले दङ्गा मचाउँछ भनेर चाहिँ एउटा फिल्मलाई चाहिँ यसरी विरोध गर्दा पनि चलचित्र आफ्नो रफ्तारमा दौडेको छ, आफ्नो रफ्तार लिएको छ। किनभने जब कन्टेन्टमा दम हुन्छन्, जनता जनार्दन भनिन्छ, जब जनताले साथ दिन्छन् कुनै माइकालाले विरोध गरेर पनि केही हुनेवाला छैन भन्ने कुरा यति बेला देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 7 करोडको आँकडा पुरा भएको हुन सक्ने अनुमान लगाएको छ। र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ एकचोटि सर एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त।
हेर्नुहोस् लालीबजारको बुकिङ ल हेर्नुहोस् है कस्तो छ। अब काठमाडौँदेखि हेर्नु सुरु गरौँ चलचित्र लालीबजारको बुकिङ। यो हेर्नुहोस् सो पनि बब्बाल छ है बुकिङ। ल हेर्नुहोस्, ए हेर्नुहोस् त, आमामामा काठमाडौँमा त भव्य रातो छ, भव्य भव्य। ल हेर्नुहोस् भव्य रातो यति धेरै छ कि यति धेरै छ कि यो रातो पनि डराउने स्थिति देखिएको छ। ल हेर्नुहोस् एकदमै राम्रो देखिएको छ लालीबजारको बुकिङ। तुलनात्मक रूपमा अरू फिल्मलाई त धोबी धुलाई गरेको छ फिल्मले, धोबी धुलाई। ल हेर्नुहोस् रातो, हेर्नुहोस् रातो। काजी र मिज्यूलाई त धोबी धुलाई गर्यो गर्यो, रोल नम्बर 1लाई पनि चुनौती दिइरहेको छ। आज शनिबारको दिनमा रोल नम्बर 1 भन्दा लालीबजारको धेरै नै बुकिङ देखिएको छ। हेर्नुहोस् है लालीबजार आज 23 दिनमा आयो। 23 दिनमा आएको फिल्मको पनि यता भर्खरै हिजो रिलिज भएको फिल्म रोल नम्बर 1को भन्दा बढी बुकिङ देखिएको छ। भनेपछि यो के सङ्केत हो आफै विचार गर्न सक्नुहुन्छ। बुटोलमा हेरौँ त, बुटवलको हेरौँ त बुकिङ। ल हेर्नुहोस् बुटोलमा आमामामा, ल हेर्नुहोस् सो पनि कति धेरै छ है, सो पनि भव्य, बुकिङ पनि भव्य। लालीबजारले आमामा धोबी धुलाई गर्यो, सबलाई धोबी धुलाई गर्यो। ल हेर्नुहोस् नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज नेपालगञ्ज ल हेर्नुहोस् बागेश्वरी नेपालगञ्ज, रेड कलर रातो हल्का फुल्का देखिएको छ नेपालगञ्जतिर चाहिँ। ल हेर्नुहोस् नारायणघाटमा हेरौँ त, अब नारायणघाटमा के छ स्थिति। ल हेर्नुहोस् नारायणघाटमा पनि सो कति भव्य छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् रातो हल्का फुल्का देखिएको छ। काठमाडौँमा त अलि छैन होइन, तर पनि जस देखिएको छ है हल्का फुल्का। ल हेर्नुहोस् यो यहाँ चाहिँ रहेछ फेरि रातो रहेछ, डेन्जर रातो रहेछ यो हैट। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा के छ स्थिति। बिर्तामोड ल हेर्नुहोस् आमामामा हैट। ल हेर्नुहोस् बबाल बबाल बबाल, हेर्नुहोस् है बबाल। ओ my God हैट। सिनेफ्लिक्स इटहरीमा हेरौँ त, लालीबजारले त आमामा लाल बनाइदियो हौ, बक्स अफिस कलेक्सन त पुरै लाल बनाइदियो। ल हेर्नुहोस् आज पनि 35-40 लाखभन्दा माथि त ढुक्कै हो, ढुक्कै ताल परे 50 कटाउँछ आज। ल हेर्नुहोस् आमामा यहाँ चाहिँ खासै देखिएन। पोखरामा हेरौँ त, पोखरामा पोखरा पोखरा लालीबजार पोखरा हेरौँ त, पोखरामा रातो हैट हल्का फुल्का रातो हैट रातो
लगभग राम्रै छ। एडभान्स बुकिङको आजको अवस्थालाई हेर्दाखेरि चलचित्रले जस राम्रै कमाइ गर्ने देखिएको छ। आजको दिनमा चाहिँ यसले जस 35-40 लाखभन्दा माथि कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
अब हामी चर्चा गर्छौँ चलचित्र रोल नम्बर 1 को विषयमा। रोल नम्बर 1 को विषयमा चर्चा गर्ने भने रोल नम्बर 1 ले पनि यति बेला बबलु बवन्डर धमाका गरिरहेको छ। रोल नम्बर 1 अर्ग्यानिक मुभी हो। यो फिल्मले एउटा पूर्णबहादुरको सारङ्गीको ठ्याक्कै झल्को दिने खालको मुभी हो, किनभने पूर्णबहादुरको सारङ्गीकै मेकरहरूले बनाएको फिल्म हो। विशेष गरी विद्यार्थीहरूलाई लगेर हेराउनै पर्ने मुभी छ। केवल पढाइ मात्रै होइन, सिपको पनि मूल्य हुन्छ भन्ने कुरा एकदम राम्रोसँग बुझाउने खालको फिल्म छ। कतै रुवाउने, कतै हँसाउने, कतै भावुक बनाउने प्रयास गरेको छ। हुन त पूर्णबहादुरको सारङ्गीको लेभलको त्यो चाहिँ छैन फिल्म, तर पनि लगभग लगभग फिल्म चाहिँ बब्बाल छ भनेर भन्न सकिन्छ। हिजो रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 25-30 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र आज रिलिजको दोस्रो दिन यानि कि शनिबारको दिनमा कति कमाउला, सर एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त।
रोल नम्बर 1, ल हेर्नुहोस् रोल नम्बर 1 को बुकिङ हेर्नुहोस् है। काठमाडौँ हेर्न सुरु गरौँ। काठमाडौँमा भक्तपुरमा रातो रहेछ है हल्का। सो चाहिँ लाली बजारको भन्दा कम देखिएको छ है। हुन त बल्ल 2 दिनमा आयो, तर पनि सो अलिकति कम हो कि भन्ने देखिएको छ। ल हेर्नुहोस् हल्का फुल्का रातो देखिएको छ। अझै रातो हुनुपर्ने हो खासमा यो फिल्मको है, किनभने पूर्णबहादुरको सारङ्गीको लेभलको एउटा फिल्म छ भन्ने सुनिएको छ। सायद वर्ड अफ माउथ स्ट्रङ आउँदै गयो भने मङ्गलबारको दिनदेखि बवाल हुन पनि सक्छ है। ल हेर्नुहोस् रातो, रेड रेड कलर, रातो कलर। लाभी मलमा हेरौँ त, हल्का रातो, हाइट रातो, रातो, हल्का फुल्का रातो देखिएको छ। लाली बजारको जस्तो चाहिँ अलि छैन है। सो पनि कम, बुकिङ पनि कमै छ लाली बजारको भन्दा त है। यो चाहिँ अलिकति दुःखको कुरा, के गर्ने, अझै बढी हुन चाहिँ पर्ने चाहिँ हो, तर अलिक कमै छ लाली बजारको भन्दा। यस्तै छ अब के गर्ने त। ल हेर्नुहोस् बुटोल, बुटोलमा नि हल्का कम रहेछ। लाली बजारको लगभग हाउसफुलै थियो, सो पनि अलि बढी थियो। तुलनात्मक रूपमा हेर्ने हो भने लाली बजारको भन्दा अलिक कमै हो है। यस्तो स्थिति नहोस्, अझै अलिकति बढ्दै जाओस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। ल हेर्नुहोस् नेपालगञ्ज बागेश्वरी, आमामामा, ल हेर्नुहोस् हैट। अब यता हेरौँ त बिर्तामोडतिर के छ स्थिति बिर्तामोडमा। ल हेर्नुहोस् बिर्तामोडमा हल्का फुल्का रातो देखिएको छ, डेन्जर रातो चाहिँ होइन, हल्का फुल्का देखिएको छ। दमौलीमा हेरौँ, दमौली खुलेन है। अब हेरौँ इटहरीमा, इटहरीमा त रातो हुनुपर्ने हो, हेरौँ है त इटहरीमा के छ स्थिति। इटहरीमा ल हेर्नुहोस् खासै देखिएन इटहरीमा, तर सोचेअनुसार अलि भएको होइन। आज दोस्रो दिनमा त डेन्जर हुनुपर्ने हो वास्तवमा यो फिल्मको है। मान्छेलाई अब उही अब पूर्णबहादुरको सारङ्गी जस्तै फिल्म फेरि त्यस्तै बनाएपछि त्यही पहिलाकै एउटा भाइब्स होइन, मान्छेलाई वान पिस हो नि त जहिले पनि मनपर्ने, फेरि त्यसको कपी त फेरि मन पर्न छोड्छ नि त, त्यस्तै टाइपको भएको हो कि के हो। मेकिङ त त्यस्तै हो, तर कहानी त फेरि बबाल छ, दामी हुनुपर्ने हो बुकिङ है, तर अलिकति देखिएको छैन। सायद अब रिपिटेटिभ टाइपको लाएर हो कि मान्छेलाई के हो खै, जस भन्नुपर्छ। आजको दिनमा त त्यही हो, 15-20 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ, किनभने अलिक कमै देखिएको छ।
र आज on the spot ticket selling पनि होला, विद्यार्थीहरू पनि हेर्न जालान्। एडभान्स बुकिङ त अझै सोचे जस्तो होइन, तर पनि राम्रै कमाउँछ भन्ने चाहिँ मेरो ठम्याइरहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र यता काजी र मितज्यूको बारेमा। काजी र मितज्यूको विषयमा चर्चा गर्ने भने यी दुईटै फिल्म चाहिँ लगभग फ्लप हुने देखिएको छ। मितज्यूको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 75-80 लाख बराबर भएको हुन सक्ने अनुमान लगाएको छ। हुन त अब अफिसियल बक्स अफिस कलेक्सन सोमबारको दिनमा आउला, शनिबारसम्मको कतिपयले त होइन धेरै भएको छ सर, तपाईँहरूले थोरै भन्नुभयो भनेको पनि देखिएको छ, तर हाम्रो डाटाले त्यस्तै भनेको छ है। मितज्यूको बक्स अफिस कलेक्सन 75-80 लाख र काजीको बक्स अफिस कलेक्सन करिब करिब 50 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। के गर्ने यस्तै हो, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, जनताले साथ दिए सफल, साथ नदिए असफल, यही हो मेरो अन्तिम विचार। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आज शनिबारको दिनमा तपाईँहरूले कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.